२०७७ पौष २५ गते शनिबारका दिन एकता बचत तथा ऋण सहकारी संस्थाको दोस्रो वार्षिक साधरण सभा माई छिम्केश्वरी पार्टी प्यालेसमा सम्पन्न भएको छ।
मलाई प्रतिवेदन पेश गर्न दिनुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न र सफलतापूर्वक
संस्थाका संस्थापक अध्यक्ष आदरणीय बाबुराम देवकोटा ज्युद्वारा कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएको थियो भने कार्यक्रमको उद्घाटन आँबु खैरेनी गाउँपालिका अध्यक्ष गिर बहादुर थापा ज्युद्वारा भएको थियो। साथै आँबु खैरेनी वडा नम्बर ३ का अध्यक्ष पुर्ण बहादुर आले अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। कार्यक्रममा कुल १४९ सेयर सदस्यहरूमध्ये ८४ जना उपस्थित हुनुभएको थियो भने सो कार्यक्रममा जम्मा ११३ जना सहभागी हुनुभएको जानकारी संस्थाका व्यवस्थापक दुर्गा थापा ज्युले गर्नुभएको छ।
मध्येमा हामी आँबु खैरेनी गाउँपालिकामा झन्डै २५वटा सहकारी संस्था आँबु खैरेनी गाउँपालिकाभित्र मात्रै आबद्ध छ, अहिले सञ्चालनमा छ। अब सहकारी संस्था मलाई लाग्छ आँबु खैरेनी एउटा यस्तो अहिले त जहाँ अलिकति धन, जहाँ अलिकति सम्पत्ति, जहाँ समृद्ध व्यक्तिहरू बस्छ, त्यहाँ सहकारी संस्थाहरूको जन्म हुनु एकदम खुसीको कुरा हो। त्यो हाम्रो सबैको उन्नति, प्रगति र समृद्धिको बाटो हो। त्यसो हुँदै गर्दा पनि अहिले सरकारले के गरेको छ भनेर भन्नुहुन्छ भने सहकारी संस्थालाई करिब नियर भविष्यमा, नियर अब केही समयपछि यसलाई 15,000मा ढाल्ने सरकारको लक्ष्य छ।
अनुमान गरिसकेका छौँ। त्यसको लगभग 40 लाखको हाराहारीमा हामी मुनाफा कमाउन सक्षम हुनेछौँ र हाम्रो केही महिना पछाडि नै हामी 10 करोडभन्दा माथि हाम्रो लगानीलाई हामीले बढाउन पनि समर्थ हुने हामीले अपेक्षा गरेका छौँ। अब अहिलेको परिस्थिति अहिले हाम्रा यस संस्थाका प्रबन्धकज्यूबाट धेरै कुरा बताइसक्नु भएको छ। अहिले हामीसित अब निक्षेप आएको छ, अब त्यसलाई हामीले परिचालन गर्नुपर्ने आवश्यकता छ। हामी 150 जना सेयर सदस्यहरू कार्यरत रहेको यो ठुलो संस्था हो। त्यसमा हामीले असल राम्रा लगानी व्यक्तिहरू हामीले छनौट गरेर सके हामी कार्यालयमा उपस्थित भएर त्यस्ता व्यक्ति, त्यस्ता ऋण लगानी गर्ने व्यक्तिहरूको छनौटको सम्बन्धमा हामी आफै सिफारिस गर्न पनि सक्नेछौँ। यदि अफिसमा उपस्थित भएर नहुने अवस्था आफ्नो बेफुर्सद भयो भने फोन मार्फत पनि यस्तो मान्छे राम्रो है, यसरी लगानी गर्दा राम्रो हुन्छ भन्न हामीले चाहिँ यस संस्थाले यत्रो सुविधा चाहिँ पायो भने, यहाँहरूको माया पायो भने 150 जनाको 2 लाखका दरले हामी 3 करोड लगानी गर्न सक्छौँ।
यस एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेडको दोस्रो वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट मलाई प्रतिवेदन पेश गर्न दिनुभएकोमा धन्यवाद दिँदै यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न र सफलतापूर्वक सम्पादन गर्न सकिन्छ भन्ने आशा राख्दै मेरा भनाइहरू यहीँ राख्छु। यतिमै टुङ्ग्याउँछु। हस्, धन्यवाद।